सभ्य यो सफल बनाउने तपाईँहरू हो। गोरु एकदम छिटो छिटो जुधिरहेका छन्, जुधाइरहेका छौँ। रातो गोरु र केही कालो एवं माले मिसिएको गोरु बीच प्रतिस्पर्धा भइरहेको छ। गोरु 4, 3 का र 2 का गोरु बीच हामी प्रतिस्पर्धा गोरु छ। यो दोस्रो हल गोरु जुधिरहेको छ र यस पछाडि तेस्रो हल गोरु।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू सुरक्षित भएर मेला अवलोकन गरिदिनुहोला।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हाम्रो केही कालो र रातो गोरु बीच प्रतिस्पर्धा भइरहेको छ। तारकेश्वर 4 पुरानो बुद्ध सिंहको सुमितमान श्रेष्ठ र तारकेश्वर 3 यही हाम्रो कटरबोट छेउकै लक्ष्मण प्रधानको गोरु बीच भिडन्त भइरहेको छ। हामीसँग 23 हल गोरु छ। अहिले यो दोस्रो हल गोरु जुझ्ने क्रम जारी छ। हामीसँग प्रमुख अतिथि माननीय सांसद नारायण प्रसाद खतिवडा हाम्रो माझ आइसक्नु भएको छ। त्यसै गरी अर्को प्रदेश सभाका सदस्य हिरनाथ खतिवडा पनि हाम्रो नजिकै आइसक्नु भएको हामीलाई जानकारी भइसकेको छ। हामीसँग विभिन्न प्रतिनिधिहरू आउने क्रम जारी छ। त्यसै कारण हाम्रो यो मेला जो 77 साल माघ 1 गते तपाईँहरूलाई अवगत छ, यो कोभिडको कारणले हामीले यो मेलालाई भव्य र सभ्य बनाउनुभन्दा पनि हाम्रो यो पहिचानलाई, तारकेश्वरको यो तारुकाको पहिचान 2062 सालदेखि हामी अवरात तरिकाले तपाईँहरूको माझ यसै बाटोलाई व्यवस्थित बनाउँदै हामीले यो मेला चलाइरहेका छौँ। र अहिले पनि हामी 77 सालको माघ 1 गतेको यो मेला भव्य र सभ्य बनाउन हामीले 23 साल गोरु दर्ता गरिसकेका छौँ र 23 साल गोरु मध्ये यो दोस्रो हल गोरु जुधिरहेको छ। र आदरणीय दर्शक महानुभावहरूलाई यो अन्तिम क्षणसम्म हो हल्ला नगरेर आफू सुरक्षित ठाउँमा रही काल्लामा रहनुहुने आदरणीय दाजुभाइहरू, गोरु हारजित भइसकेपछि दौड्ने क्रम चल्छ। त्यसकारण क्यामेराका साथीहरू, जो सुरक्षाकर्मी र पत्रकार बन्धुहरू, तपाईँहरू एउटा क्यामेरालाई आफ्नो यो गोरुहरू जुदाइको कैद गर्ने अवस्थामा छेउछाउभन्दा पनि टाढै रहेर यसलाई अनुगमन एवं यो फोटो खिच्ने कार्यक्रम गरिदिनु होला। किनकि गोरुहरू जब फोटो खिच्दाखेरि आँखामा केही ज्योति पर्यो भने यिनीहरू बिचकटिनेछन् र हाम्रा ठुला ठुला गोरुहरू हामीले केही समय पश्चात जुदाउन गइरहेका छौँ। हामीसँग उत्कृष्ट गोरुहरू धेरै छन् र यो तारुकाको पहिलो हल, दोस्रो हल केही साना गोरुहरूलाई हामीले क्याडबरी छुट्याएको थियो। त्यही कारण अहिले हामी दोस्रो हल गोरु जुदाइरहेका छौँ। रातो गोरु र केही कालो एवं माले मिसिएको गोरु बीच प्रतिस्पर्धा भइरहेको छ। गोरु मेला फुपू अध्यक्षज्यूहरू, तपाईँहरू जहाँ हुनुहुन्छ मञ्चको पछाडि आएर बसिदिनु होला। शिवबहादुर अधिकारीज्यू भूतपूर्व अध्यक्ष मञ्चमा आइसक्नु भएको छ, आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र हाम्रो कार्यक्रम हामीलाई यो कार्यक्रमलाई मन पराएर हामीलाई सहयोग गर्नुहुने दाजुको नाम म पढेर सुनाउँछु, जो उहाँले यो मेला भव्य र सभ्य सफल होस् भन्दै
अब हामी कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू यहाँ गोरु जुदाइको घम्सा घम्सी हेर्दै हुनुहुन्छ। कार्यक्रमलाई अगाडि बढाउँदै हामी गोरु पनि जुत्दै गर्छ र कार्यक्रम पनि अगाडि बढ्दै जानेछ। आजको यस कार्यक्रमलाई अगाडि बढाउनको निम्ति अब हाम्रो माला तथा ब्याज वितरण कार्यक्रम रहेको छ। अतिथिज्यूहरूलाई माला तथा ब्याज वितरण गरिदिन हुन म मेला समितिका सदस्य मोतीराम ढकाल।
चाहन्छु। उहाँले 1005 रुपियाँ हामीलाई सहयोग गरिसक्नु भएको छ। अब यो पश्चात हामी राजन अधिकारी र दिव्यमान श्रेष्ठको गोरु तयारी अवस्थामा राखिदिनुको लागि विनम्र अनुरोध गर्दछौँ। हाम्रो कार्यक्रम सुरु भइसकेको छ र हाम्रो अतिथि, विशेष अतिथि आउने क्रम जारी छ र हामी यो मेलालाई भव्य र सभ्य बनाउन गइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, विगतको सालहरू जस्तो हामीले तपाईहरूलाई मनोरञ्जन दिन नसके पनि हामीले यो तारुकाको पौरख, यो गौरवलाई यथावत राख्दै हामीले यस 2070 सालको माघ 1 गते जो तारुकाको चन्दनीको पाटोमा विशेष कार्यक्रम राखेर आज हामी हाम्रै आदरणीय गाउँ यसै वडाका वडा अध्यक्ष संयोजक हुनुहुनेछ। अहिले हामीले जनप्रतिनिधि मार्फत यो कार्यक्रम भव्य र सभ्यका साथ मनाउन गइरहेका छौँ। विगतको साल जस्तो नगरिकन हामीले तारकेश्वर गाउँपालिकाले नै यो कार्यक्रमलाई जिम्मा लिएर यो तारकेश्वरको यो गौरव, विशेष गरेर तारुकाको भौगोलिक ठाउँ यो चन्दनी जो तपाईँ हामीसँग चिर परिचित विश्वमा यो चिनिसकेको यो चन्दनीको कटरबोटको पाटोमा हामी विशेष कार्यक्रम गरिरहेका छौँ। र दर्शक महानुभावहरू, तपाईँहरू जुन ठाउँमा हुनुहुनेछ यसैलाई राम्रो मानेर आजको यो मेलालाई एकदम भव्य र सभ्य तरिकाले सफल बनाइदिनु हुनेछ भन्ने आशा लिएका छौँ। र हामीसँग नीलकण्ठ 1 का गोरु र तारकेश्वर 4 3 का र 2 का गोरु बीच हामी प्रतिस्पर्धा गर्न गइरहेका छौँ। हामीसँग 23 हल गोरु छ, यो दोस्रो हल गोरु जुधिरहेको छ र यस पछाडि तेस्रो हल गोरु तयारीका साथ हिजो तपाईँहरूले जो क्याडबरीमा पर्नु भएको छ त्यो गोरुहरू तयारीका साथ राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। यो पश्चात राजन अधिकारी र दिव्यमान श्रेष्ठ तपाईँहरूको गोरु तम तयारीका साथ मञ्चको छेउछाउमा ल्याएर राखिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू मेलामा पाल्नुहुने सबैलाई हामी स्वागत गर्दै र तपाईँको सवारी साधन जो छेउछाउ हाम्रा दर्शक महानुभावहरूलाई उभिने ठाउँ अथवा अरू गाडी आउँदा छिर्न नसक्ने ठाउँमा बाइकहरू राख्नु भएको छ भने तपाईँहरूले छेउ कुना पारेर यसलाई व्यवस्थित गरिदिनु होला। किनकि पोहोर परार हामीले जसरी एउटा पार्किङ सेन्टर कायम गरेका थियौँ, अहिलेको साल हामीले पार्किङ नराखेको हुँदा यो बाइकहरूलाई छरपष्ट नगरिदिनु होला। र हाम्रो दर्शक आउने क्रम जारी छ र हामीसँग विशेष अतिथिहरू र अतिथिगणहरू आउने क्रम पनि जारी छ। त्यसैले हामी यो मेला सुरु गरिसकेका छौँ। यसलाई भव्य र सभ्यले सफल बनाउने तपाईँहरू गोरु एकदम छिटो छिटो जुधिरहेका छन् र त्यसकारण अब यो कार्यक्रमलाई अब हामी आदरणीय स्वयंसेवक, पत्रकार, सुरक्षाकर्मी साथीहरू, तपाईँहरू गोरुको छेउछाउमा लाने यसलाई व्यवस्थित र सभ्य बनाउनपट्टि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र हाम्रो मेला भव्य र सभ्य तरिकाले यो सफल हुन गइरहेको छ। पहिलो हल गोरु धेरै बेर जुधिसकेको छ। पहिलो हल गोरु हामीसँग प्रहरी साथीहरू मञ्चमा एक दुईजना अलि यहाँ खाली भयो, मञ्चमा दुईजना जति साथीहरू आइदिनको लागि विनम्र अनुरोध गर्दछु। र अलिकति मञ्चमा यहाँ साथीहरू र स्वयंसेवक साथीहरू एक दुईजना तपाईँहरू मञ्चमाथि आइदिनु होला। र यो वरिपरि रहनुभएका साथीहरू मञ्चको अगाडि नबसिदिनु होला, किनकि हाम्रो आदरणीय प्रमुख अतिथिगणहरूलाई मञ्च अवलोकन गर्न धेरै गाह्रो भइरहेको छ र हामी हरेक वर्ष यसरी मेला चलाइसकेका छौँ। यस नेपाली काङ्ग्रेस महासमितिका सदस्य मधु कुमार श्रेष्ठज्यू अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी कमेडी जादुगर महादेव त्रिपाठीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। रूपेश, तपाईँ जहाँ हुनुहुन्छ मञ्चको पछाडि मदन कुमार श्रेष्ठज्यूलाई भेट्नको लागि आइदिनु होला। रूपेश, तपाईँ जहाँ हुनुहुन्छ। भोजबहादुर गुरुङ, रूपेश अधिकारी, भोजबहादुर गुरुङ यहाँ मञ्चमा हुनुहुन्छ। रूपेश अधिकारी यहाँ मदन कुमार श्रेष्ठसँग भोजबहादुर हुनुहुन्छ। तपाईँ यहाँ मञ्चमा आइदिनको लागि विनम्र अनुरोध गर्दछु। रूपेश अधिकारीज्यू मञ्चमा आइदिनु होला। आदरणीय दर्शक महानुभावहरू, हाम्रो पहिलो हल गोरु जो स्वयंसेवक साथीहरू तपाईँलाई बाहिरिनु पर्नेछ, त्यसकारण सम्पूर्ण दर्शक महानुभावहरूलाई व्यवस्थित र सभ्य भव्य बनाउन तपाईँहरूको अत्यन्तै खाँचो परेको हुँदा र गोरु दौडिने क्रममा तपाईँहरूले अप्रिय घटना घट्न सक्छ, त्यसकारण हाम्रा दर्शक महानुभावहरूलाई सुरक्षा दिनुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। अब हाम्रो तेर्सो हल गोरु तयारी अवस्थामा छ र रूपेश अधिकारी जो जहाँ हुनुहुन्छ तपाईँ मञ्चमा मदन कुमार श्रेष्ठ एवं हाम्रा भोजबहादुर गुरुङ मार्फत तपाईँ छिट्टै सम्पर्क राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
छोड्नु हुँदैन।
संसारले मरेको दिन मस्तो अर्को आउनेछ।